Welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छौँ। अनि new day new vlog guys. आज चाहिँ एकदम खुसीको खबर, मैले अस्ति भनेको थिएँ नि हजुरहरूलाई, मेरो गीत आज फाइनली रेकर्ड भइसक्यो, मैले गीत लिएरै सकेँ भनेको थिएँ। आज चाहिँ मेरो गीतको सुटिङ हुँदैछ है। प्लिज सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला, धेरै धेरै माया गर्नुभएको छ, त्योभन्दा पनि अझै धेरै माया गर्नु होला। अनि सुटिङमा के कसो हुन्छ हरेक कुराहरू भनिरहेको हुन्छु मैले है। अनि सबैजनाले मलाई त्यहीँबाट जहाँ हुनुहुन्छ त्यहाँबाट चाहिँ सबैले मलाई आशीर्वाद दिनु होला, यसरी नै अगाडि बढ्दै जाओस् भनेर म अझै पनि अगाडि बढ्न चाहन्छु। जे जस्तो भयो नि पढ्न लेख्न नआए नि 2 महिना 1.5 महिनामा एउटा निकालिहाल्छु। अन्तिमसँग तपाईँहरूले भिडियो हेरिदिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो चाहिँ स्किप नगर्नु होला है त। त्यति भन्दै अहिले नेक्स्ट भिडियोमा भेट्नुपर्छ। अब पूजा गरौँ है, मनबाट भने नि हुन्छ।
खै ल्याउनु म बाल्छु।
अब भयो कि यति दुःख गरेर गाइज है गर्न लागेको छु। सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अहिलेसम्म दिइरहनु भएको छ, आगामी दिनमा पनि दिनु होला, धेरै माया गर्नु होला।
भिडियो फुल हेरिदिनु होला है सबैजनाले।
ल भगवान् सोचेको आँटेको पुरा होस्। धेरै दुःख गरेर सङ्घर्ष गरेको छु।
फुल देखाउन।
चढाइदेऊ।
नकलीले काटिँदैन कि भनेर सकली भनिदियो।
हल्का जुम न पैसा। क्यामेराम्यान हुन भाइ, क्यामेराम्यान। हो त्यति त्यति भयो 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 भयो।
ल्याउ बाबु, मसँग छ भाइ।
यो गीत चाहिँ चल्नै पर्छ जसरी भए पनि। दर्शकहरूले सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। अनि हामीले यति धेरै दुःख गरेर बनाएका छौँ अनि अब आगामी दिनहरूमा पनि हामी सङ्घर्ष गर्नेछौँ। यो सङ्घर्ष चाहिँ हामी छाड्ने छैनौँ। र अनि हाम्रो दादालाई पनि धेरै धेरै धन्यवाद, अनि हाम्रो यहाँ मामाहरूलाई पनि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि स्पेसल त हाम्रो नानीलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो है। अनि thank you so much.
हाम्रो भगवान् भनेको यही हो नि, थाहा छ कि छैन? ल मामा श्री हजुर, उहाँ चाहिँ मेरो मामा हुनुहुन्छ है।
यो भिडियो सबले हेरिदिनु होला। धेरै दुःख सङ्घर्ष गरेर गर्नुभएको छ हाम्रो अर्जुन भान्जा मुना मदन जोडीले, सबले हेरेर मन पराइदिनु होला भन्न चाहन्छु।
भाइ नकराउन यार हो भाइ। ल हाम्रो नानी, हाम्रो यो नानी चाहिँ चेलीलाई अत्याचार भएको रोल गर्न आउनुभएको छ है। जे भयो नि आइदिनु भयो, उहाँलाई पनि धेरै धेरै thank you so much. अनि उहाँ मामा, उहाँहरू चाहिँ गुन्डाको टिम हुनुहुन्छ है। उहाँ चाहिँ मेन जुन चाहिँ नारी, उहाँ अत्याचार भएको नारी, उहाँ चाहिँ अब नेताको लागि
सपोर्ट गरिदिनु होला, सबैले माया गरिदिनु होला है। धेरै साथ सपोर्ट गर्दैछु होइन, धेरै साथ सपोर्ट दिनु होला, धन्यवाद।
उहाँ चाहिँ साइड भिलेन हो। त्यहाँ ढोक्नुपर्छ के। ल मामाको पालि, मामाको पालि एउटा दुइटा डाइलग नि जाओस्। फाइनली गाइज हाम्रो चाहिँ पूजा भइसकेको छ। अब हामी सुटिङ सुरु गर्न जाँदैछौँ है। सबैजना साथ सपोर्टमा बस्नु होला। अब सुट सुरु गर्छौँ, के कसो हुन्छ हरेक कुरा भनिरहेको हुन्छौँ है। भिडियो चाहिँ अन्तिमसँग हेर्नु होला है। ल अब सुट सुरु गरौँ है।
हाम्रो चाहिँ यहाँ सुटिङ चलिरहेको छ गाइज होइन। यता ठुलोबा हुनुहुन्छ, यता क्यामेराम्यान, यता नानी, यता मामा,
लास्टै रमाइलो भइरहेछ सुटिङ।
रमाइलो भइरहेछ।
सबैजना हुनुहुन्छ। अनि यता नि हुनुहुन्छ भाइहरू, नानीहरू।
देश बेची
बवाल भइरहेको छ, रमाइलो भइरहेको छ। आफ्नै गाउँघरमा गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ होइन।
त पनि नेपाली, म पनि नेपाली, नेपाली भनेको हामी नै गोर्खाली।
एकदमै ठिक छ गाइज,
दिँदैनौँ अब हामी देश बेची खान, परानै त्यागिन्छौँ देश फिर्ता ल्याउन।
रमाइलो भइरहेछ।
धेरै छ गुनासो भावना पोख्न, अत्याचार बलात्कार यहाँ सबैलाई रोक्न।
अनि मेरो सुटिङ चाहिँ भ्याइसक्यो, अहिले फेरि अझै छ, अनि गरेँ मैले होइन।
अलिकति मात्रै भयो नि हुन्छ है।
धेरै खुसी लागेको छ गाइज होइन। अनि गाइज यो भिडियो चाहिँ फुल हेर्नु होला, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु होइन। अनि हामीले यति धेरै दुःख गरेर बनाएको छौँ होइन। अनि हजुरहरूको मायाले नै हामी अघि बढ्ने हो। अनि फाइनली हामीले गीत पनि अहिले निकालेको छौँ। अनि योभन्दा अगाडि नि हामी गीतहरू निकाल्छौँ होइन। Guys thank you so much. हेर्नु न यहाँ कति रमाइलो भइरहेको छ। दिन पनि राम्रो भएको छ है। अनि के भन्न चाहनुहुन्छ त यहाँ हाम्रो दर्शकहरूलाई?
बहिनीले भन्नु भन त, यो अङ्कलले भन्नु।
दामी भएको
सबैजनाले माया गरिदिनु होला होइन दाइ भाउजूको भिडियोमा।
सबैजनाले माया गरिदिनु होला दाइ भाउजूको भिडियोमा, लाइक सेयर सब्सक्राइब कमेन्ट सबले गरिदिनु होला।
लाइक सेयर सब्सक्राइब गर्नु होला।
बवाल छ ठिक। परेन परेन, यो सर्ट लिनु परेन।
आयो नि त, ल भाइरल हुने भयो बाबु नि अब ब्लगमा।
हेलो, सबैजनाले सब्सक्राइब गरिदिनु होला हाम्रो
हेलो ल
भ्लगमा भ्लगमा हेऱ्यो
मुना मदनको आइडीमा गएर, युट्युबमा गएर लाइक कमेन्ट सेयर गरिदिनु होला।
उही भलेको भ्लगमा मलाई मेरो भोइस नि आएको नि, त्यो रियल भोइस हो नि मेरो यहाँ।
है, Thank you.
सानो यो पुऱ्याएर एकजना पुऱ्याउनु अलिलाई भयो, तर अहिले एकछिनमा छ, त्यतिखेर हजुरले फुर्सद भने म बोलाउँछु है।
ल
फाइनली गाइज हाम्रो सुटिङ हुँदैछ। यहाँ चियो गरेको केटा होइन, यता सुटिङ हुँदैछ। हामी सबैजना छौँ, के कसो हुन्छ हामी भन्दै गर्छौँ है। सबै भिडियो हेर्नु होला फुल सबैजनाले। फाइनली गाइज हाम्रो गाउँघरको सर्ट चाहिँ सक्यो। अब हामी चाहिँ यहाँ खोलामा छ अलिकति सर्ट होइन, सुट छ भनौँ न, लिन जाँदैछौँ। के कसो हुन्छ भन्दै गर्छौँ गाइज। आज चाहिँ धेरै खुसी छौँ हामीले। 12वटा गीतको पालीमा फेरि पनि सुटिङ गर्दैछौँ। सबैजनाले साथ सपोर्ट दिनु होला, माया गर्नु होला है। सबैजनाले माया गर्नुभएको छ, त्यही कारणले यो ठाउँमा आएको छौँ हामी। हामी चाहिँ सबैजना छौँ है, एभ्री वान सब रेडीमा छौँ है। ल त है त। यहाँ चाहिँ अब गाइज है, यो व्यक्ति भनौँ न, मेरो बहिनी त्यहाँ एउटा चेलीमाथि नजर लगाइरहेको व्यक्ति यहाँ आउँदैछ केटाहरूलाई, गुन्डाहरूलाई भन्नको लागि।
अत्याचार गरेको होइन त्यो हुँदैछ,
सबैजनाले भिडियो हेर्नु होला है, साथ सपोर्ट गर्नु होला है सबैजनाले।
माया गरिदिनु होला सबैजनाले फुल भिडियो।
ल है कोही नगर है बुढा हो, तपाईँले एक्सन भनेपछि बल्ल मामाले गर्नुहुन्छ है।
ओइ भाइ, सिकार गर्न मन छ, सिकार खोज्न यार, सिकार।
सर्लकै निदौ हो, त्यसरी नै निदौ है, त्यसरी नै निदौ, त्यसरी नै निदौ है तिमी। है दाइ कता गयो? ल ठ्याक्क म यहाँ आउँछु होइन, तपाईँ डाइरेक्ट यहीँबाट एन्ट्री घुम्दै आएको नगर्ने, किनकि उसले खाँदैन है। ट्याक्कै आएर मेरो दिदी बहिनीलाई रेप गरी माऱ्यो भनेर मुखको रियाक्सन लिनु होइन, यतिकै मेरो दिदी बहिनीलाई रेप
हो
अनि म छुँदिनँ, यतिकै यतिकै नाच्नु, सुत्नु, पुरै सुत्नु। ल ल त यो कसले सिस्टम समाइदिने हो, अन अफ गरिदिनु है। ल लिनु मेरो रियाक्सन।
मामा अलि यता सर्दिनु त।
अब यतिकै देखाउने ढलेर
यहाँ चाहिँ सुटिङ चलिरहेको छ, यहाँ चाहिँ सुटिङ चलिरहेको छ टक्क लाएर।
ल है ल भयो।
मेरो बुढाको रोल छ यसमा चाहिँ।
मेरो दिदी बहिनीलाई रेप गरी मार्यो।
नाच्यो न, मुडमा आउन, कहाँ हाँसेर हिँड्नु?
एकैछिन
के भन्यो हौ कहिले? आउँछ तर अलिकति उ गर्ने कि कन्ट्रोल गर्नु नि। ल म नछोइकन भन्छु, नछुम भने हातको रगत ठ्याक्कै देख्यो भने मैले चल्या भन्छु मैले ट्याक्क गएर ठ्याक्कै यसरी गर्ने हो कि यो हात चाहिँ उ गर्ने हो कि तपाईँले ठ्याक्कै यहाँ लिनु नि नभए ठ्याक्क उठेको मात्र लिनु त्यही भयो।
त्यो ओठमा छुन पर्छ क्या।
हो त्यहाँबाट लिनु है, अनि मलाई ठ्याक्कै देखाउनु। मेरो दिदी बहिनीलाई रेप गरी माऱ्यो, म यति भन्छु, पर्दैन गीत लाउनु, गीत लाउनु पर्दैन, पर्दैन, बन्द गर्नु न। ल मेरो दिदी बहिनीलाई रेप गरी मार्यो, हतेर कहाँ गयो, ज्यान लिगी भाग्यो।
हजुर।
खै अगाडिको देखाउनु त, बन्द गर्नु न एकचोटि। यहाँ चाहिँ सुटिङ भइरहेको छ, हेर्न सक्नुहुन्छ है। जानी नजानी भए पनि दुई पैसा जोगाएर खर्च गरेर आफ्नो कला देखाएको छौँ हजुरहरूलाई। प्लिज माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। जस्तो भए पनि जानी नजानी गीतहरू गाइरहेको छौँ है। ल अहिलेको लागि सुट सकियो, अब अर्को नेक्स्ट सुटमा भेट्नुपर्छ सबैजना।
फाइनली गाइज हामी चाहिँ अब सुट लिँदैछौँ अनि जाँदैछौँ माइजूको घर। अनि अब मामाको रोल चाहिँ हाम्रो लोग्नीले सस्नी मारेको सिन छ। अनि कस्तो हुन्छ हजुरहरूलाई देखाउने छौँ हामी। अनि धेरै रमाइलो खुसी लागिरहेको छ, किनभने हामीले यति धेरै दुःख गरेर बनाएको छौँ नि त। अनि त्यही कारणले पनि धेरै खुसी छौँ हामी। अनि आज हामीले सक्नै पर्छ, जसरी पनि बेलुकासम्म भए पनि हामीले इन्डिङ गर्नुपर्छ। र मेरो रोल सकिसकेको छ अनि मेरो बुढाको रोल छ, अझै पनि मेरो बुढाको रोल छ। अनि यहाँ हुनुहुन्छ नानी, यहाँ चाहिँ ज्यानमारा हतियार बलात्कारीको ऊ त्यो सिनको चाहिँ उहाँ हुनुहुन्छ होइन।
मेरो मरे बिचरा मेरो भदैनी कस्तो रुनु भएको थियो मलाई माऱ्यो भनेर, होइन?
अनि उहाँ पनि आइदिनु भयो जस्ट होइन। अब उहाँले नि हाम्रो लागि भनेर आउनुभयो, thank you so much उहाँलाई पनि भन्न चाहन्छु होइन। धेरै खुसी लागेको छ। अनि हामी चाहिँ अब उता माइजूको घर जान्छौँ अनि त्यहाँ गएर हामी उ गरेर चाहिँ बुढाहरू हेर्नु न गाइज, कति धेरै हेर्न सुट हेर्नलाई यतैबाट सबैजना हाई रे, के छ सुट हेर्न आएको हो? कतिको रमाइलो भइरहेको त? हो ल ठिक छ, ल हेर्नुपर्छ ल, भोलि पर्सि यस्तै ठुलो भएपछि यस्तै बन्नुपर्छ। के छ विचार? के बन्ने विचार छ? खै हिरो बन्ने विचार छ? ल यता हाम्रो यो बाबु चाहिँ हिरो बन्ने विचार छ अरे होइन। अनि हिरोनी चाहिँ कसलाई राख्ने हो? बुढीलाई रे गाइस। ल ठिक छ, फाइनली हामी जाँदैछौँ माइजू घर। अनि हामी माइजू घर गएर पनि हजुरहरूलाई सबै कुरा देखाउनेछौँ। अहिलेको लागि चाहिँ छुट्टिन्छौँ गाइस, अहिले एकछिनमा देखाउनेछौँ। अहिलेको लागि चाहिँ छुट्टियौँ। ल गाइस, मामा घर पनि आइपुग्यो हामी। अब यहाँ सुट सुरु हुँदैछ अनि हामीले यहाँ सुट सुरु गर्छौँ।
बुढाहरू अलि उता जान्छ, नानी अलि उता गएर गर्नु, उता उता जाउँ
अलि उता सर्नु त सबैजना। अनि यहाँ सुट उता माइजू हुनुहुन्छ हौ, उहाँ बसिरहनु भएको छ।
जाउँ न, उता जाऊ यार, उता जाऊ एकछिन।
आज चाहिँ यता मामा हुनुहुन्छ अनि यता मेरो बुढा चाहिँ बिचरा आज धेरै बिजी हुनुहुन्छ होइन, थाक्नु भएको छ।
बाबाले यता बाहिर जाउँ त, बाहिर जाउँ त। मामा यहाँबाट दाइ दाइ दाइ, तपाईँ त्यहाँ बस्नुहोस् त, केही भन्न परेन, सिर्फ यहाँ आउनु।
यता र उता आफैले गर्नु परेको छ सबै कुराहरू। के गर्नु गर्न पर्यो, के गर्नु।
अनि त्यो जहिले पनि पारा यस्तै हो, कहिले सुध्रिनुहोस् मात्रै भनिदिनु। के अरे अझै बढी बोल्छस् भनेर यसो हानेको मात्रै देखाइदिनु सक्छु। त्यसपछि टाउको प्लास्टिकमा हालेर मामा हिँडिदियो रिस उठेर।
मेरो बुढालाई चाहिँ सबै आइडिया थाहा छ होइन, सबै कुराहरू सबै मेरो बुढाले गर्नुभएको छ।
सुन्नु न, यहाँबाट मामा फ्रेममा आउनु
अनि धेरै साथ सपोर्ट दिनु होला गाइस, सबैजनाले माया गरिदिनु होला है, भिडियोलाई चाहिँ फुल गरिदिनु होला भन्न चाहन्छु।
डट भन्दा भन्दा मैले समातेर हानिदिइहाल्छु।
लु गाइस, यहाँ चाहिँ अब सुटिङ हुँदैछ, मामाको र मेरो बुढाको रोल छ टक्क अब यहाँ हुन्छ।
रेडी आउँछु भन्नु।
अनि
रमाइलो भइरहेको छ सुटिङ।
ओइ हटाउ न यार यता यार,
ओ यता आउन, यता यता अलि यता आऊ।
यो भुराहरू चाहिँ हेर्नु न यहाँ गुटुटुटु जता पनि
के गरेर आएको खै? भयो, रगत तामे देखाइदिनु अब यहाँबाट निकालेको। दुरुक उठाएर
त्यो मन्टो यस्तो मन्टै जे यस्तो ढल्काउनु पर्छ कि यसरी।
के गर्ने?
कक्ल्याक्क हुन्न अलिकति खुकुरी निकाल्दा त यार।
गर्नु न, गर्नु न, बिल्डिङ निकालिदिनु
के गर्नु, यस्तो गाह्रो छ।
है है दाइ, गर्ने
ढल्नु टाउको यता कोल्टाउनु कि यता कोल्टाउनु टाउको
भयो, फेरि निकालिदिनु एक्सन हो भयो।
बस
अब मेरो निकाल्नु यहाँ, मेरोमा आउनु रगत छोड्नु त, छ त अलिअलि। म चाहिँ अब यहाँबाट मामालाई नागेर जान्छु उता,
मैले
किन रगत हाने नि त निकाल्दाखेरि पऱ्यो कि मैले हान्दै परिसक्यो मलाई रगत, बुझ्नु भएन?
निकाल्दाखेरि आयो।
सर छरेको हानिदिनु खोजेको क्या अनुहारमा।
ए अनुहारमा त्यहाँबाट टाढैबाट छरेको,
छरेको के यसरी छर्दाखेरि
ए फल्यात त हान्ने
पिचिच्चा भएको के रगत
यहाँबाट हान्नु त मामा, यहाँबाट हान्नु त,
बसेर यतापट्टि बसेर
झ्यापो हान्दा रगत अलिअलि पऱ्यो बसेर
बस्नु बस्नु बस्नु।
बसेर मामा।
किन मारिदिनु साँच्ची फेरि त्यसरी हल्का हल्का मामा
पिचिच्चा ल छर्किदिनु,
तिमी तल हेर, ल ल ल तामा ल
अझै छर्किदिनु।
सर हान्नु त पुरै हानिदिनु त।
होइन,
होइन छरेर छर्किने हो त्यसरी, अझै
अझै थप्ने यो साइड थप्ने, यो साइड, यो भागदेखि
यो भागतिर पर्छ नि
हो।
होइन होइन निकालेर छैन।
ल फेरि
अब म तपाईँलाई होइन, तपाईँहरू हट्नु हो, तपाईँ निसा हट्नु, फ्रेमबाट उता जानुपर्छ कि
पर्ने भयो।
बुढो मोबाइल कहाँ ल्याउनु यता।
आफ्नै फोन जाँदैछ यार,
कताउति आउट हुनुपर्ने हो हामी।
जताबाट भयो नि हो नि।
यसो होल्ड गरेर, होल्ड गरेर बस्यो भने चाहिँ यसो होल्ड गरेर, यसो होल्ड गरेर तिमी
त्यो चाहिँ काट्नु मिल्छ कि धेरै सबै हाल्ने होइन, हल्का मात्रै हो। हो ल अगाडिको कस्तो छ पहिला हेरौँ।
बवाल भा, खतरा भा,
ल क्यामेरा आउट भयो हिँडेर आऊ। ल उता फर्काइसिन्छ नि
अँ
खतरा भा।
एकदिन गएर
गर्ने हो त, अनि के भयो त? फेरि अगाडिको फेरि अगाडिको रियाक्सन लिनु पऱ्यो नि तपाईँहरूको।
दुईजना उठाउँदा।
मामा यस्तो खतरा रियाक्सन दिने, क्यामेरामा नहेर्नु है।
क्यामेरा रोल, एक्सन, उठ्यो।
होइन, ए उता फर्केर जाने है।
उता फर्केर लिएर जाने हो त।
एकछिन 2 मिनटसम्म होल्ड गर्ने।
यहाँ रोकेर यस्तो होल्ड गर्ने, अनि कताबाट घुम्न अनि हामीलाई घुम्नलाई
छोड छोड भने जस्तो गर्नु है तपाईँहरू।
उता उता।
यसरी।
म यसरी घुम्छु।
है।
क्यामेरा रोल, एक्सन रोल।
मामाको पछाडि भागिदिनु।
के हुँदैन कि, उताको भाग्नु छ नि त। आयो आयो, रोक्यो त्यही।
जानु पर, जानु पर, छिटो छिटो खोल, कपडाहरू खोल, छिटो खोल, छिटो खोल, पुरै टी सर्ट खोल, ढाङ्गे झार पार हो, सब खोल, सब सब खोल, सब उठ बस गर, रिस गर, सब भयो।
बास, खतरा भयो।
बढी त खतरा देखाइदिएछ त, के हो?
ठिक छ, मलाई धेरै चाहिँदैन, यति भयो। फाइनली गाइज है, अब त्यो रगतको सिन चाहिँ सक्यो। अनि अब बुढाबुढी नै, अनि अब हाम्रो गीतहरूको फुल लिपसिङ दिन लागेको छौँ है। सबैजनाले हेरिदिनु होला, साथ सपोर्ट दिनु होला। हाम्रो नयाँ गीत आउँदैछ चाँडोभन्दा चाँडो है। अब चाहिँ हाम्रो बुढाबुढी नै, म चाहिँ मेरो बुढीलाई प्रायः छोड्दिनँ कुनै ऱ्यापमा पनि, यो ऱ्यापमा पनि फुल लिपसिङमा म राख्छु। अनि त्यही अनुसारले च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, माया गर्नु होला। त्यति भन्दै मैले नेक्स्ट भिडियोमा भेट्न है, भेट्छौँ है।
अवश्य भेट्नेछौँ।
भेट्छौँ है ल।
अहिलेको लागि चाहिँ छुट्टिन्छौँ।
छुट्टिन्छ है। फाइनली गाइज, सुटिङ पनि सकियो है। धेरै दुःख गरेर, धेरै मेहनत गरेर सुटिङ पनि गऱ्यौँ हामीले, सक्यो है। अनि हजुरहरूले प्लिज, यसरी हामीले मेहनत गरेको छौँ, यसरी दुःख गरेको छौँ, हजुरहरूले प्लिज भिडियो चाहिँ फुल हेरिदिनु होला, स्किप नगरिदिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि असाध्यै मन पऱ्यो भने एक सेयर पनि गरिदिनु होला, अनि बेल आइकनलाई अन राख्नुहोस्। त्यति भन्दैमा आज हामी बिदा माग्न चाहन्छौँ। Bye bye guys.